कैलाली क्षेत्र नम्बर 1 बाट निर्वाचित सांसद रेशम चौधरी लगायत जेलमा रहेका 11 जनाको मुद्दा फिर्ता गरी जेलमुक्त गर्नुपर्ने माग राख्दै थरुहट थारुवान राष्ट्रिय मोर्चाले आन्दोलनका कार्यक्रम घोषणा गरेको छ। मोर्चाले टिकापुर घटनाको छानबिन गर्न बनेका समितिले बनाएको प्रतिवेदन सार्वजनिक गर्न पनि माग गरेको छ। मोर्चाका संयोजक लक्ष्मण थारूले 20 दिनभित्र आफ्ना मागहरू पुरा गर्न सरकारलाई आग्रह गर्नुभएको छ। थारूहरूको शान्तिपूर्ण आन्दोलन चलिरहेका बेला कसको योजनामा घटना भएको हो भन्ने जानकारी पाउने अधिकार आफूहरूको पनि रहेको भन्दै उहाँले लाल आयोग र अन्य आयोगका प्रतिवेदन सार्वजनिक गर्न माग गर्नुभयो।
अबको 20 दिनभित्र रेशम चौधरी लगायत 11 जना साथीहरूको थारूहरूको मुद्दा फिर्ता लिएर जेलबाट मुक्त गरिएन भने टिकापुर घटना घटिसकेपछि सरकारले लाल आयोग बनायो, गृहमन्त्रीले देवीराम शर्माको संयोजकत्वमा छुट्टै आयोग बनायो, राष्ट्रिय मानव अधिकार आयोग र थुप्रै राष्ट्रिय र अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले प्रतिवेदन सार्वजनिक गरे। त्यो सार्वजनिक किन गरिँदैन? के हामी डाँकै हो, चोर हो, फटा हो, यो देशको ज्यान मारा हो हामी? थारूहरूलाई, यो देशको जनतालाई टिकापुरमा के भएको थियो? टिकापुरको शान्तिपूर्ण राजनीतिक थारूको आन्दोलनमा के भएको थियो? त्यो हत्याकाण्ड कसले रच्यो? कसले त्यो दुर्भाग्यपूर्ण घटना घटायो? जान्न पाउने अधिकार हामीलाई छैन। हाम्रो घरमा आगो लाग्छ, हाम्रो एफएममा आगो लाग्छ, हाम्रो खोका फुकिन्छ आगोले, हाम्रो पसल चोरिन्छ, हाम्रो घरमा रेप हुन्छ, तर मुद्दा लाग्छ हामीलाई कर्तव्य ज्यान, ज्यान मार्ने उद्योग, डाँका चोरी।
खम्बुवान राष्ट्रिय मोर्चाका अध्यक्ष आरके खम्बुले देशमा सङ्घीयता स्वायत्तता स्थापना गर्न सङ्घर्ष गर्नेहरूलाई सरकारले दमन गर्ने नीति लिएको आरोप लगाउनु भयो। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले अग्नि सापकोटालाई सभामुखमा सिफारिस गरेको प्रति सङ्केत गर्दै उहाँले अदालतमा ज्यान मुद्दा चलिरहेका व्यक्तिलाई सभामुख बनाउने तर्खर गर्ने तर झुटा मुद्दा लगाएर रेशम चौधरीलाई कसरी जेलमा राखियो भन्दै प्रश्न गर्नुभयो।
जसले सबैभन्दा बढी यो देशमा सङ्घर्ष उठाउनु भएको थियो, यो देशमा सङ्घीयता स्वायत्तता स्थापना गराउने सङ्घर्षमा उहाँहरू अग्रणी हुनुहुन्थ्यो। त्यसकारण त्यहीँबाट सिद्ध्याउनुपर्छ भन्ने एउटा ठुलो षड्यन्त्र थियो, ठुलो षड्यन्त्र थियो। होइन भने अहिले म यस देशका गृहमन्त्री रामबहादुर थापा बादल र प्रधानमन्त्री केपी ओलीलाई यही मञ्चबाट म प्रश्न गर्न चाहन्छु। ज्यान मुद्दामा अदालतमा मुद्दा चलिरहेको व्यक्ति सभामुख बनाउने तर्खरमा हुनुहुन्छ भने जसलाई झुटो मुद्दा लगाएर जेलमा रेशम थारूलाई चाहिँ कसरी राख्न सकियो? यसको उत्तर थारू समुदायलाई मात्रै होइन, सिङ्गो यो देशको आदिवासी जनजातिलाई यो सरकारले दिनुपर्छ।
मोर्चाका प्रवक्ता मिनराज चौधरीले थारू गाउँमा छापा मारी थरुहट नेता, अभियन्ता, युवा, विद्यार्थी लगायतलाई धरपकड गर्ने र थारू महिलाहरूमाथि दुर्व्यवहार र बलात्कार समेत गरी थारू बस्तीहरू त्रसित बनाउनेहरूलाई कुनै कारबाही नभएको बताउनु भयो।
2072 भदौ 8 गतेका दिन निषेधाज्ञा र कर्फ्यू लागेकै बेला टिकापुरमा रहेका थारूहरूका घर, पसल, व्यवसायिक केन्द्र र मिडिया हाउसमा पहिचान एवं थरुहट विरोधीहरूले छानी छानी आगजनी एवं लुटपाट गरे। गाउँ गाउँमा छापामारी थरुहट नेता, अभियन्ता बर्गर भलमनसा, समाजसेवी, बुद्धिजीवी, युवा विद्यार्थीलाई गिरफ्तार धरपकड गर्ने, थारू महिला उप दुर्व्यवहार, बलात्कार समेत गर्दै थारू बस्तीहरूमा भयभीत एवं त्रसित बनाउनेहरू उप हालसम्म कुनै कारवाही भएको छैन। नेपालका बहुसङ्ख्यक आदिवासी जनजातिहरूको राष्ट्रिय छाता सङ्गठन नेपाल आदिवासी जनजाति महासङ्घ लिम्बुवान, खम्बुवान, तमुवान, मगरा, तामसालिङ, नेवा, शेर्पा, दलित, मधेसी, मुस्लिम, महिला, खस लगायत आन्दोलनकर्मीसँग सरकारले गरेका विभिन्न सहमति सम्झौताहरू हालसम्म कार्यान्वयन गरेको छ।
मोर्चाले माघ 14 गते प्रधानमन्त्री लगायत विभिन्न दलका नेताहरूलाई 15 दिने अल्टिमेटम सहित ज्ञापन पत्र बुझाउने, माघ मसान्तसम्म प्रदेशदेखि वडा तहसम्म मोर्चाको समितिहरू विस्तार गर्ने, माघ 18 गते पहिचान पक्षको विरोध अन्तर्क्रिया धनगढीमा गर्ने, 24 गते संयुक्त राष्ट्रसङ्घ कूटनीतिक नियोग मानव अधिकार आयोगमा सङ्घर्षका सम्बन्धमा पत्रबाट जानकारी दिने कार्यक्रम सार्वजनिक गरिएका छन्।